तपाईँ एउटा इक्जाम हलमा बस्नुभएको छ र तपाईँको अगाडि यस्ता स्क्वायरका समस्या आयो भने तपाईँ यसलाई सल्भ गर्न कति समय लाउनुहुन्छ? हेर्नुहोस् कति समय लाग्छ। 4को स्क्वायर 16को 6 आयाता 1, 4 तिया 12 दुना 24, 1 25को 5 आयाता 2, 3 तिया 9 2 11, 1156। हजुर, 34को स्क्वायर हुन्छ 1156। त्यस्तै 77को स्क्वायरमा जाउँ। 7 सता 49, 49को 9 आयाता 4, 7 सता 49, 49 दुना 98, 98मा 4 जोडे 102, 102को 2 आयाता 10, 7 सता 49, 49 र 10ले 59। हजुर, 77को स्क्वायर हुन्छ 5929। त्यस्तै गरी 18को स्क्वायर 8 आठ 64को 4 आयाता 6, 8 एका 8, 8 दुना 16, 16 6 22को 2 आयाता 2, 1 1 2, 2 1 3, 324। हजुर, यसरी तपाईँ सजिलै स्क्वायर नम्बर चाहिँ चुट्कीमा निकाल्न सक्नुहुन्छ।
तपाईँहरू पनि यत्तिकै छिटो स्क्वायर निकाल्न चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, बिल्कुलै पनि स्किप नगर्नुहोला र नबुझेको कुरालाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानल यस टेक्निकल प्लान्टमा। यदि तपाईँ हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने तल रहेको रेड बटनमा क्लिक गरी सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँसँग आइपुगोस्। र साथीहरू, कुनै पनि तयारी अथवा पर्फर्मेन्स दिनका लागि प्री सेटअप अथवा पूर्व तयारी त हामीले गर्नुपर्ने नै हुन्छ। यो ट्रिक गर्नका लागि पनि हामीले एउटा पूर्व तयारी गर्नुपर्ने हुन्छ, जुन रहेको छ 1 देखि 9 सम्मका स्क्वायर नम्बरहरू सिरियल्ली याद गर्नु। जस्तै यहाँ हेर्नुहोस्, 1को स्क्वायर नम्बर यानि कि 1लाई एकैले गुणन गर्दा आउने सङ्ख्या भनेको 1 हो। त्यस्तै 2को स्क्वायर नम्बर यानि कि 2लाई 2ले गुणन गर्दा आउने सङ्ख्या 4 भयो। त्यसै गरी 3को स्क्वायर नम्बर 9, 4को स्क्वायर नम्बर 16, 5को स्क्वायर नम्बर 25, 6को स्क्वायर नम्बर 36, 7को स्क्वायर नम्बर 49, 8को स्क्वायर नम्बर 64, 9को स्क्वायर नम्बर 81, त्यसै गरी 10को स्क्वायर नम्बर 100। यसरी चाहिँ तपाईँले यति चाहिँ के गर्नुपर्ने हुन्छ त, जान्नुपर्ने हुन्छ। र यसपछिको सेटअप भनेको हाम्रो कुनै पनि सङ्ख्याको स्क्वायर नम्बर फाइन्ड आउट गर्नका लागि हामीलाई जस्तै हामीले 11देखि 99 सम्मको यसलाई सजिलै निकाल्न सकिन्छ, त्यहाँभन्दा पछाडि पनि निकाल्न त सकिन्छ तर अलिकति गाह्रो हुन्छ। हामीले सजिलै निकाल्न सक्ने भनेको 11देखि 99 भित्रका सङ्ख्याहरूको स्क्वायर नम्बर हामीले सजिलै निकाल्न सक्छौँ। जस्तै उदाहरणको लागि मैले यहाँ एउटा सङ्ख्या लिएँ 12, र 12को हामीले फाइन्ड आउट गर्नुपर्ने छ यसको स्क्वायर नम्बर, जसका लागि हामीले एउटा ट्रिक के गर्नुपर्ने, सबैभन्दा पहिला यो सङ्ख्यालाई भनिन्छ राइट नम्बर, त्यस्तै गरेर यो नम्बरलाई भनिन्छ लेफ्ट नम्बर। अब हामीसँग तिनवटा स्टेपमा यसलाई गरिन्छ। फर्स्ट स्टेपमा फर्स्ट स्टेप है, अर्को छ यहाँ सेकेन्ड स्टेप, त्यस्तै गरी अर्को छ यहाँनिर थर्ड स्टेप। फर्स्ट स्टेपमा हामीले के गर्ने भन्दा आर स्क्वायर गरिन्छ यहाँनिर। त्यसै गरी सेकेन्ड स्टेपमा टूले मल्टिप्लाई गरिन्छ, यल इन्टु आर गरिन्छ यहाँनिर है। त्यस्तै गरेर थर्ड स्टेपमा गरिन्छ एलको स्क्वायर। र यति गरिसके पछाडि जस्तै यहाँनिर हामीले हेरौँ, फर्स्ट स्टेपमा आरको स्क्वायर, यहाँ 12मा हाम्रो आर छ 2, 2को स्क्वायर 4 भयो है। त्यस्तै गरी सेकेन्ड स्टेपमा भनेको 2LR, मतलब राइट लेफ्टलाई मल्टिप्लाई गरेर फेरि त्यसलाई टूले मल्टिप्लाई गर्ने, जस्तै 2 एका 2 र यसलाई फेरि 2ले गुणन गर्दा 2 एका 2, 2 दुना 4 नै भयो यहाँनिर। र हाम्रो लेफ्टको स्क्वायर भनेको लेफ्ट यो यतापट्टिको नम्बर 1को स्क्वायर भनेको चाहिँ कति हुन्छ त, यो 1को स्क्वायर भन्दाखेरि 1को स्क्वायर हुन्छ 1। अब यसलाई यतिलाई मिलाएर लेख्दाखेरि कति हुन्छ हेर्नु त, 12को स्क्वायर भनेको 144 हुने रहेछ है। त्यस्तै गरी हेर्नुहोस् 15को स्क्वायर हेर्नुहोस् है, 15को स्क्वायर यो भनेको राइट, यो भनेको 1 भनेको यो लेफ्ट भयो। सूत्र के छ भन्दा राइट स्क्वायर 2LR अनि लेफ्ट स्क्वायर है। त्यस्तै गरेर राइट स्क्वायर भनेको हाम्रो 5को स्क्वायर 25 भयो, 2LR भनेको 5 इन्टु 1 इन्टु 2, 5 इन्टु 1 इन्टु 2 भनेपछि यो सूत्रले 5 एका 5, 5 दुना 10 भयो। त्यस्तै गरेर एल स्क्वायर भनेको 1को स्क्वायर भनेको 1 नै हुन्छ। अब हेर्नुहोस् है त, यहाँ के गर्ने भन्दा यस्तो अवस्थामा चाहिँ यहाँ 25 आयो, यति बेला चाहिँ तपाईँहरूले यसको एन्सर 1 10 25 यस्तो एन्सर नलेख्ने। त्यति बेला के गर्ने, 5को 5 हुन्छ। अब यो जुन 10मा यो 2 जोडिन्छ, 12को 2, अनि 12को 2 लेख्यो हामीले, 1 चाहिँ हात आयो र यो 1मा यो 1 जोड्दाखेरि 2 225 भयो। यसलाई म मोर इक्जाम्पलतिर बुझाउन चाहन्छु। जस्तै अघि मैले तपाईँलाई सुरुमै देखाएको थिएँ 18को स्क्वायर गरेर यहाँनिर अब कसरी गर्न सकिन्छ यहाँ हेर्नुहोस् है।
त्यही 8को स्क्वायर गर्ने सुरुमा 8को स्क्वायर जस्तै सूत्रमै जाउँ, यसलाई आर यसलाई लेफ्ट है। र सूत्र छ हाम्रो फर्स्ट स्टेपमा छ आर स्क्वायर, सेकेन्ड स्टेपमा छ 2LR र थर्ड स्टेपमा छ एलको स्क्वायर। ल फर्स्ट स्टेपमा आर स्क्वायर 8को स्क्वायर गरौँ 64 है। त्यसै गरेर सेकेन्ड स्टेपमा 2LR मतलब 2 इन्टु 1 इन्टु 8, 8 दुना 16 भयो, 16 एकान 16 भइहाल्छ। त्यस्तै एल स्क्वायर भनेको 1को स्क्वायर भनेको 1 नै भइहाल्छ। अब यसलाई कसरी लेख्ने भन्दा यो 64को 4लाई लेख्ने है, 6 चाहिँ हात लागि हुन्छ। अब 16मा 6 जोड्ने, 16मा 6 जोड्दा कति हुन्छ त भन्दाखेरि 22 हुन्छ। 22को 2 लेख्ने, त्यो 22को 2 चाहिँ हात आयो, त्यो 2मा यो 1 जोड्दा कति भयो त भन्दा 3 भयो, 324। त्यसै गरेर मैले सुरुमै डेमोमा 34को पनि देखाएको थिएँ, त्यहाँनिर 34को स्क्वायर गरेर जस्तै यहाँ हेर्न सक्नुहुन्छ 4को यसलाई के गर्ने, यो त हाम्रो राइट भयो, यताको 3 हाम्रो लेफ्ट भयो है। सूत्र के छ हाम्रो भन्दा आर स्क्वायर 2LR गर्ने, यसलाई के गर्ने त यता भन्दा लेफ्ट स्क्वायर गर्ने। अब आर स्क्वायर भनेको 4को स्क्वायर 16, 2LR भनेको 3 इन्टु 4 इन्टु 2, 4 3 12, 12 दुना कति भयो त भन्दा 24 भयो, 3 अनि एलको स्क्वायर भनेको 3को स्क्वायर भनेको 9 भयो। अब यसलाई के गर्ने सुरुमा 6को आन्सर निकाल्नको लागि चाहिँ यो चाहिँ अब यति चाहिँ हामीले सेटअप गरियो। अब आन्सर निकाल्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि यो 6को 6 भइहाल्यो, 24मा चाहिँ यो 1 चाहिँ के त जोडियो, किन जोडियो भन्दा यो 1 चाहिँ हात लागि 16को 6 हात लागि 1 भनेर सम्झिन सक्यो र 24मा 1 जोड्दा 25को 5 भयो, फेरि 2 हात आयो र 9मा 2 जोड्दा 10 11, यसरी चाहिँ के भयो त 1156 के को त भन्दा 34को स्क्वायर। यसरी R square 2LR L square लगाएर सजिलै गर्न सक्यो। त्यस्तै गरेर अघि मैले 77को पनि देखाएको थिएँ तपाईँहरूलाई, 77को पनि स्क्वायर। अब यसलाई के भन्ने, यो हाम्रो यो भनेको यहाँ राइट भयो, यो भनेको हाम्रो लेफ्ट भयो। सूत्र के छ भन्दा मनमा नै यसलाई गर्न सकिन्छ, धेरै प्र्याक्टिस गरिसके पछाडि यो के गर्न सकिन्छ त भन्दा आफैलाई पनि यो के हुन्छ थाहा हुन्छ, यसरी गर्न सकिन्छ भनेर। जस्तै यो आर स्क्वायर भयो, यो हुन्छ 2LR, यतापट्टि हुन्छ 7, यो 7 चाहिँ के हो त भन्दा यो लेफ्ट हो, यो लेफ्ट हो यो जुन, र यो लेफ्टलाई यता एल स्क्वायर गर्न सकिन्छ है। जस्तै अब आर भनेको 7 रहेको छ, 7 7 49, 49, 2LR भनेको 7 7 49 अनि 49लाई 2ले गुणन गर्ने, 7 इन्टु 7 इन्टु 2 भनेको 98 आयो हाम्रो 98। त्यस्तै एल स्क्वायर भनेको 7को स्क्वायर भनेको पनि लेफ्ट स्क्वायर भनेको 7को स्क्वायर भनेको हाम्रो 49 नै आयो। यसपछि के गर्ने भन्दा एन्सर निकाल्नको लागि चाहिँ 49को 9 आया त कति त 4, 98मा 4 जोड्दा 102, 102को 2 आयो त 10 र 49मा 10 जोड्दा 5 र 9 59 अथवा 59। अब हाम्रो फाइनल एन्सर के भयो 5929 चाहिँ के भयो त भन्दाखेरि हाम्रो 77को स्क्वायर गर्दा यति आउने रहेछ। अब जस्तो अलिकति फास्ट गर्दै जाउँ है यसलाई, तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै मैले एउटा गरेँ, जस्तै 59को स्क्वायर हेर्नुहोस् है। ल 59को के त भन्दा स्क्वायर गरेँ मैले। अब मनमा नै गरौँ, यसलाई नलेखी पनि गर्न सकिन्छ। सुरुमा यो राइट भयो, यो लेफ्ट भयो है। राइटको स्क्वायर गर्ने, 9को स्क्वायर 81, 81मा हाम्रो 8 चाहिँ हाम्रो हात लागि हुन्छ, त्यसलाई सम्झिराखौँ। अब 2LR 5 9 45 इन्टु 2 भनेको 90, 90मा 8 जोड्दा 98को 8, फेरि हात लाग्यो हामीसँग 9, 9 हात लाग्यो। अब त्यसपछि भनेको 5को स्क्वायर 5 पञ्चे 25, 25मा चाहिँ कति जोड्ने 9 जोड्दाखेरि हुन्छ हाम्रो 34। त्यसो भने 49को स्क्वायर कति त, सरी 59को स्क्वायर कति त भन्दाखेरि 3481। यसरी तपाईँले एकै स्टेपमा पनि सजिलै गर्न सक्नुहुन्छ। त्यस्तै गरी म अर्को गरेर देखाउँछु। जस्तै मैले गरेँ एउटा कतिको भन्दा 46को गरेँ। ल 46को स्क्वायर कति हुन्छ त भन्ने कुराको भयो। अब यो भनेको राइट भयो, यो भनेको लेफ्ट हो। सुरुमा के गर्ने भन्दा आर स्क्वायर 6 छक्का 36को 6 भयो, आयो त 3, 3लाई हात सम्झिरहने, 4 छक्का 24 इन्टु 2, 2LR भनेको छ नि त, 24 इन्टु 2, 6 चौको 24 दुना 48, 48मा अघि हाम्रो 3 बजेको छ, 49 50 51को 1 आयो त 5 बाँकी नै छ। अब यो 4 चौको 16 गर्ने, 4 चौको 16 र 16मा अघिको 5 जोड्दाखेरि हाम्रो कति भयो त भन्दा 21 है। भनेपछि हाम्रो 46को स्क्वायर जम्मा कति भयो त भन्दाखेरि 2116 चाहिँ हाम्रो के भयो त भन्दा डाइरेक्ट एन्सर भयो। अब अलिकति यसलाई अलिक थोरै फास्ट गरौँ। जस्तै म गरेँ 25कै गरौँ ल, 25को स्क्वायर गरौँ है त। ल यो राइट भयो, यो लेफ्ट भयो। एलको स्क्वायर 5 पञ्चे 25को 5 आयो त 2, 5 दुना 10, 10 दुना 20, 20मा चाहिँ 2 जोडे 22को 2 आयो त फेरि 2 भयो, 2 दुना 4, 4 2ले 6 भयो, 6 चाहिँ के भयो त 25 चाहिँ के भयो त भन्दाखेरि 25को यसरी स्क्वायर भयो।